फोकसै नहानिदिएर स्क्याम। अब आज चाहिँ हाम्रो उत्तम दाइसित। हजुर हजुर, बाई बाई। हाम्रो नारायण दाई। गाडी सेम हो क्या, तर फरक यही हो। यो हेर्नु, यस्तो थियो त्यसको क्याबिन त। हेलो मिस्टर गुरुजी, हाम्रो उत्तम दाई। क्याबिन त यहाँ त रोका, यसो क्याबिन देखाउनु त। कहीँ ठाउँ।
पानी हाल्नु परेन।
रोका है सचिन। पुरै यता नि ड्याममै।
कल्पना
होइन होइन होइन, नो नो नो, पुरै भ्यू छेकिन्छ। यो एङ्गलमा भिडियो हान्नु पर्ला।
फर्किएँ म।
ल यता हेर्नु अब बल्ल।
ल ल जा। चिक्ना देखियो।
अब आज चाहिँ हाम्रो उत्तम दाइसित। हजुर हजुर, बाई बाई। पोखरातिर जाँदै हामी, म कविराज बल्ल उजाल्दै। रोबो बस। कहाँ? यो लाइट छेकिँदो रहेछ क्या फुलले।
पानी।
अँधेरै हुन्छ झन्। ठिकै छ तर नि एडजस्ट गर्ने हो। यता चाहिँ अब खतरा बत्ती
भयो।
यस्तो सिस्टम हो। हामी त्यो भिटन के छ? औ हेलो भिटन, भिडियोमा आइगर्थ्यौ। धेरै गायब भयो नि तिमी त, कता थियौ? त्यसले पनि अब उज्यालो अँधेरो यस्तै हो। अब हाम्रो भिटेन यता छन्। गीत बजे, अब बजाइदिउँ। नो सिनेमेटिक हो क्या हो। नाच्देऊ नि भिटेन।
यता यता।
तिवारी भाइ यहाँ हुनुहुँदो रहेछ। अब अँधेरो अँधेरो भइसक्यो। बाटो त सधैँ देखाइएको छ। अब इन्जोय गर्दै जानु पर्यो, रमाइलो गर्दै गीतमा। सपोर्टिङ हो क्या। उत्तम दाइसितको मेरो यो पहिलो भ्लग हो नि त। यो गाडी सबिन दाइसित चाहिँ बनाएको। फ्ल्यास बालेर खिच्दिएको कि।
अहिले यहाँ घुम्टे यहाँ रोयल तिरासी र बस अफ तिरासीको भिडियो आउँछ, दुइटै लिजी यार।
बाख्रा जान्दा।
लिपसिङ हाने ल है त, ल भिटेनमा ल है त भिटेन। दुईटा दुईटा आइसक्यो फेरि। इन्डिया जान भने उमालाई सम्झिनु होला। यो बाटोमा इन्डियन गाडी पछि पर्नु भनेको सबभन्दा ठुलो झ्याउ। त्यहाँदेखि यत्र बस बाटोबाट यहाँ नियन्त्रण छैन, आफै साइड लगाइदियो है त। ल रोड भयो। ल है त साथीहरू, हामी चाहिँ राङखोला आइयो। यहाँ हाम्रो गाडीमा त यहाँ भिडै हुन्छ है, कतिजना आउने त। हजुर। यता रहेछ नि एकजना। हो है, अब थाहै छैन,
कोही चिनेन मरिजान्छ।
कोही चिनेन, पहिला पहिलाका थिए, अब अचेल त सबै नयाँ।
राङखोलाको भाइ बनाउँदै गर्छ।
अब चाहिँ यो बाटोमा भिडियो बनाउनेहरूलाई अफर के अरे, अफर भन्छ
भन्दा पनि तिमी आफैले भन्दा राम्रो।
के भन्छ अरे, मान्छे अब गाडीको नम्बर परेको बेला मान्छे हालेकोलाई 100 रुपियाँ पर पर्सन। अच्छा, हाम्रोमा अब अरूले दिउन् नदिउन् मलाई थाहा छैन, हाम्रोमा चाहिँ दिन्छ। अलि सुनि न पर जाएको पर त।
ठ्याक्कै जीवनले किसिम ठाउँको चाहिँ छुटेँ है, एकदम माफ माग्न चाहन्छु म चाहिँ।
ल है त स्याङ्जा यो स्याङ्जाबाट चढ्ने सर कि नै?
सामान दिने मान्छे।
चेकिङ रहन्छ। ल त मलाई डिस्क कसरी बाङ्गियो भन्दै कमेन्ट आइरहेको थिएँ। उहीँ अगाडिको घुम्टीमा अलि अगाडि यहाँ हरिपाला होइन यो ठाउँको नाम हो। यहाँ एउटा साइडमा हो यो यताको यो के भन्छ यसलाई साइडकोलाई डिभाइडर हो र हो यस्तो के यस्ता गाडी चढाइदियो नि, त्यहीबाट तिनवटा टायरको हावा गएको भन्ने सुनेको थिएँ।
डिभाइडर हो, म आउँदा थियो नि।
कतिवटा डिस्क बाङ्गे?
एउटा डिस्क बाङ्गे।
एउटा। ल उहाँ चाहिँ हाम्रो प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ डिस्क भाङ्गिँदाको। ल भन्नुहोस्, धेरैले सोधे, अब म त थिइनँ।
खै एउटा गाडीले सटाएको थियो कि अब कारले छोइयो भनेर उतापट्टि च्यापेर।
त्यो डिस्कलाई कति पर्छ थाहा छ?
डिस्कलाई अब पर्ला नि, अब खै।
कति पर्ला?
पर्ला नि धेरै भने एक दुई हजार।
कहिले झन्
48,000।
48,000। ल ल भिडियो नाच्देऊ ल।
माया नबोली।
ल त्यहाँ जाउँ, त्यहाँ जाउँ न जाउँ। ल ल छिटो गयो गयो।
लागेन क्या।
ए भोलि बस्यो माया। ल आयो क्या, ल ल ल हामी चाहिँ नाउडाँडा आइयो है त।
खाने नि
अमन खाजा घर। ल है त बाहिरबाट सो टक्क लाइट, यसमा रङ्गिन लाइट राम्रो देखिया है। सबैमा सो हान्नु तर यसमा राम्रो देखिया छ लाइट कम्बिनेसन। यो गाडी कस्तो यत्तिकै तान देखायो क्या अगाडि।
ज्योति दाइ पस्नु।
यति खोला आइयो हामी चाहिँ। यहाँ चाहिँ एउटा राम्री मिस बस्नुहुन्छ, आउँदा ख्याल गर्नु होला।
सिसिटिभी क्यामेराको बारेमा भनिदिउँ क्या बाटाको। यो बाटा लगाएको सिसिटिभी क्यामेराहरू चाहिने बेला कुनै पनि चल्दैन। त्यो डिस्क बाङ्गिरहेको बेलामा यहाँ आएर पुलिसलाई भनेको पनि हो, अरे यस्तो यस्तो भयो सिसिटिभी हेर्न पर्यो भनेर, तर उसले मतलबै गरेन अरे, चल्दैन हेर्दैन भने अरे।
चल्दैन भनेको थियो।
तर देखाउनको लागि भनेर राखेको, देखाउनको लागि निकालेर फालिदियो।
अनि एउटा कुरा चाहिँ मैले चेकिङमा पर्दा नि यो कुरा गरेको थिएँ। अनि त्यसपछि के भन्थ्यो भन्दा चाहिँदा मात्रै चलाइन्छ हामीले, नत्र नि चलाइँदैन भन्ने कुरा गरेको थिएँ। अनि मैले कराइदिएँ।
त्यतिखेर त्यो जुन गाडीले साइड हानेको थियो त्यसलाई समात्न पाएको भए त्यो डिस्कको खर्च त निक्लिन्थ्यो नि त। अब त आफै हाल्नुपर्छ। 48,000 पर्छ एउटा डिस्कलाई। त्यही हो।
झिल्के गाडी। ओ बल्ल भयो त।
बाबा
बिटेन।
सजिलो सजिलो
कोच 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 भन न जीवन।
प
के अरे?
कोच कोच कोच।
सर्केटारी आयो है।
ल त हामी चाहिँ यो के अरे सर्केटारी आइयो है त।
भन्छ चुरोट।
खान्छौ चुरोट? गुड।
त्यस्तो चाहिँ कसैलाई खान भन्ने होइन।
भिटेन खाइन नि।
अहिले
Welcome to Pokhara. Pokhara त होइन, Pokhara border, Kaski border, Kaski border आइयो।
Pokhara पुग्न लाग्यो। बस चढ्यो सबै
रमाइलो चलिरहेको।
बाटो आयो। आयो। पोखरा उसको यो रञ्जित
हँ?
गाडी छोड्ने दिन रे, यो सबै निकालेर यता लिएर गाडी छोड्ने दिन आउन के जाने दिन त्यो लाइसेन्स नि।
कसले?
तिम्रो नाम भनिदेऊ नि त।
अभिषेक पौडेल।
अभिषेक होटेल है त। यिनी पोखराबाट चढे। यहाँ त उसो हालिदिएछ फोन। हाल्दिनँ हाल्दिनँ।
अगाडि बोलाउनु यहाँ।
अन्त सिन्छ हाम्रो भिडियोको।
यत्तिको जोस हुनुपर्छ मान्छेमा। यो यस्तो ध्यान दिएर गराम है भिडियोहरू नि, यस्तो नालीमा पल्न सकिन्छ। ओ हिरो के छ?
हेलो हेलो, यतै छु।
चिक्ना देखियो। उमेर 55 दिल बचपन हो क्या। ल साथीहरू बस है, कुन आयो मलाई चाहिँ थाहा छैन है।
3000 तिमीलाई दिएँ।
स्याङ्जा पृथ्वी। साथीहरू 9:45 भयो, अब चाहिँ यो छुट्छ। महारानी नै रहेछ के अरे, अब चोक कब्जा हानेर बस्यो। साथीहरू माइलस्टोन आयो है, हल्का छुटेछ, म चाहिँ उता थिएन त्यही भएर। ल यो चाहिँ छुट्टेछ अब चाहिँ।
ल है त साथीहरू, हामी चाहिँ लाग्यो है त। अब पोखरा झर्न पर्ने, हामी त हिँड्दैमा अब।
पोखरा किन झर्नुपर्छ? उता गएर भिडियो।
ओ माइलस्टोन, माइलस्टोन शिव दाईवाला हो कि कुन हो?
यता।
मिटअप भयो कि आज?
मामासित बस्छु। कहाँ? आइफोन
उसो अर्को गाडी घुसाइदियो कि।
गाडी घुसाएर।
ल अब हामी चाहिँ यहाँ युटर्न है त, युटर्न तेल हाल्नलाई। हामी चाहिँ यो शुभ जगदम्बामा तेल हाल्न लागेको है त। फोकसै नहानिदिएर स्क्याम। पोखराकै गाडीले 29,000को खान्छ, हाम्रो 49 खान्छ, के भन्नु। गाडीमा प्यासेन्जरभन्दा बढी स्टाफहरू गाह्रो पऱ्यो। अहिलेको लागि 42,000।
बाई।
ल त साथीहरू, हामी चाहिँ यो तल्लो गगनगौडा हो क्या मेबी। अब हामी तनहुँ पोत्रै आउन लागि। ओइ मेरो बोलेकोलाई कपिराइट नहान।
जीवनले कमेन्ट हान्छ।
यो ओह्रालो हो, यो ओह्रालोमा चाहिँ 120 पनि जान्छ, तर हामी 60मा हिँड्नुपर्छ। मादलु धेरै पड्काउनु हुँदैन।
Why
border आइयो गाइज, तनहुँको पोत्रै इन्टर हुँदैछौँ हामी अब। ल यता हेरेँ ड्युलमा भिटेनको गीत हो क्या। फेरि फेरि भिटेन। ल त हामी चाहिँ यो खैरेनटार आइयो है त। गाउने गीत तिम्रै लागि मायालुमा।
एकदम राम्रो गीत
नेपाली गीतै त हो। ए ल त धेरै पछि आएको बाटो एकदम राम्रो भएर चाहिँ। मेरो सेमेस्टर सकिन लाग्यो, 2 दिन मात्र बाँकी छ। यो भिडियो खिच्दा म शनिबार अहिले आइतबार र सोमबार क्लास छ अनि इक्जाम छ, त्यही हो। हामी चाहिँ भीमहाट चोक आइयो, भीमहाट चोक। ल त साथीहरू, हामी चाहिँ दमौली कटेसी माथिको पुल आइयो। यता नयाँ पुल बन्दैछ।
यो ट्राफिक सर यस्तो भएन
भएन भएन यस्तरी यो राति राति दमौलीको पुलमा
तिर्पलमा दादा
त्रिपलले।
भन त चेकिङ छ है भनिदिन्छु अब।
अब दमौली आएपछि हाम्रो www.bus.com सम्झिनै पर्यो। दमौलीको चटपट खाने हो र प्रभु।
आउनु लाग्यो है।
हजुर ल्याइदियो।
कमलबारीमा हो अलि माथि। पहिलाको ठाउँ चाहिँ चेन्ज भयो, जाँदा कमलबारी आउँदा एक्लै के अरे उता चुम्लिङ टाढा। सपना मेरो
हुने।
झ्याप्पै त आउँदो रहेछ है। हो यहाँ आउँदै पर्वेन हो नि, हो यहाँ आउँदै धेरै एक्सिडेन्ट हुने कि। ल त हाम्रो गाडीले खाना खाने ठाउँ यही हो, ठ्याक्कै झ्याप्पै पुरै मौसम लागे जस्तो हो यहाँ त। मौसम पुरै। ल त साथीहरू हामी चाहिँ डुम्रे आइयो है, डुम्रे। डुम्रेमा यस्तो ब्रेकर छ इन्भिजिबलवाला, घचक घचक। अब हाम्रो डेस्टिनेसन धेरै टाढा छैन, एक्लै फाट या आबु खैरिनसम्म हुन सक्छ। फेरि पोखरा गएर सुतेर भोलि बिहान 7 बजे क्लास छ, जान नै पऱ्यो। कस्तो फोकसै हान्दैन भाइ बेला। लाइट छैन ल। हामी चाहिँ यो कुन ठाउँ कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। हामी चाहिँ एक्लै फाट आउन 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 लाग्यो है। अब आइयो भने नि भयो खाना खाने ठाउँ। यो गाडी चाहिँ यता रहेछ, हाम्रो चाहिँ उता मैले अहिले देखाएँ नि कमलबारी दमौली माथि त्यहाँ हो है। त्यहाँको खाना कस्तो छ चाहिँ मलाई थाहा छैन नि त, तर गाडी चाहिँ धेरै रोक्छ, नभए राम्रै छ भन्ने सुनेको थिएँ। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि आउँदा चाहिँ चुम्लिङ टार। साथी हाम्रो नारायण दाई is coming, यसो भेट्नुपर्ने हुन्छ। है त अविनाश चाहिँ केदारनाथ गएका छन्। हाम्रो नारायण दाई। है त नारायण दाई जानुभयो। यो गाडी यहाँ दरबाङ जाने हो भनेको कि कहिले हो कहिले हो है। ल अर्को नि आयो। आयो र पहिला काउ खोला चलेको गाडी है यो। विश्वास के छ गलेङ इगल्स। उजाला भएर हान यिनीहरू उजाला। अब हामी चाहिँ यसमा फर्किने है त। ल बाई बाई।
ल।
Bye bye.
ढोकालाम ढोकालाम।
ल हाम्रो मामा सिरी यता। दुईटा सेम गाडी हो नि, तर अघिको रेसमा फरक अब यही हो।
बस्नु त्यहाँ बस्नु।
कुन ठाउँ हो यो? हल्का भ्लग कन्टिन्यू गरौँ है। हामी चाहिँ समवेयर अराउन्ड नियर खैरेन्टार। यसो यहाँ ब्रेक टक्क लाएर अझ हामी गलेङ्गी गलौँ ठाउँमै 0292। हामी चाहिँ खैरेन्टार आउनु लाग्यो है। कति बज्यो? ठ्याक्क 1 बज्यो।
1:10, ए 1 बज्यो।
1:10 हो।
1 हो।
गाडी सेम हो क्या, तर फरक यही हो। यो हेर्नु, यस्तो थियो त्यसको क्याबिन त।
पोखरा पुरा चाहिँ खैरेन्टार। हामीले उयो हामीलाई मेहनत गर्ने मिटरमा मारिरहेको आफूले अब यस्तो छ नि त।
ओ ल विजय पुल आइयो। ओ ल आइयो हामी पोखरा। अब हामी चाहिँ झर्छौँ है त। ठ्याक्क साढे
ठ्याक्कै।
मैले पोखरा 3 बजीतिर आउने गाडी भनेको 1:30 बजे आइदियो।
यसो जोस आएर
बाई बाई। टाढा पर्ला है बाउ। अरे बाफ्रे, पछाडिको लाइटले त आँखै खाँदो रहेछ। ल हाम्रो स्याङ्जा आदिगङ्गा 0292 गयो। 1:30 बजे साथीहरू हामी चाहिँ पोखरा झरियो। अब यहाँ हामी 0 किलोमिटर जाने हो, स्कुटर छ, ट्रिपल जाने हो, त्यही हो। हामी चाहिँ अब पोखरासम्म यत्तिकै अब उत्तम दाइसित भिडियो बनाएको थियो नि, भिडियो बनाउँदै आउँछु भनेर आइयो। जोस जोस अब उतार नि गाडी आउँदैछ, अब इरिदाईहरू आउँदैछन् भनेर त्यता नि गइयो। ठिकै छ, रमाइलो भयो। यो डिजाइन चाहिँ मैले उसमा भेट्टाएको थिएँ पिन्टरेस्टमा, राम्रै देखाइँदो रहेछ रियलमा, मिलाएर हान्ने अनि। है त साथीहरू, we are in scooter triple triple सललल्ल।
scooter यहाँ भँगाएर
रातिको 2 बजे, 2 त बजे होइन, अब बिहा अब गएर यसो सुतेर फेरि कलेज जानै छ।
कति 1:35 हो।
बस जर्नीहरू आउँछ नयाँ नयाँ, अब बल्ल कलेज सकिँदैछ।
ओ त्यसै।
त्यही हो, हाम्रो गाडीको पनि भिडियो आउँछ, हाम्रो गाडीमा भोलि हाम्रो गाडीको नम्बर